राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपा फेरि एकपटक आन्तरिक विवादका कारण चर्चामा छ। महाधिवेशनको संघारमा पुगेको र महाधिवेशनका लागि तयारीमा जुट्नुपर्ने राप्रपा फुट र वैमनस्यतामा रमाएर एक अर्कामाथि हिलो छाप्न व्यस्त छ। केही समय अघि नेतृत्व शैली, पार्टी सञ्चालन, निर्णय प्रक्रिया र आगामी राजनीतिक रणनीतिलाई लिएर देखिएको असन्तुष्टि अन्तत नयाँ मोडमा पुगेसँगै महामन्त्री धवल शमशेर राणा सहितका नेताहरूले पार्टी छाडेर बाहिरिएका छन् भने केहीलाई अध्यक्ष लिङ्देन समूहले कारवाही गर्दै निकालेको छ। वरिष्ठ नेता पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी जस्ता खारिए र पाकेका नेताहरूको मौनताले झन पार्टीमा सन्नाटा छाएको छ। अहिले आन्तरिक रूपमा नै धवल समूहले पार्टी छाड्नुको कारण के हो, उनीहरूले किन नेतृत्वमाथि गम्भीर आरोप लगाइरहेका छन् र त्यसको जवाफ अध्यक्ष लिङ्देन पक्षले के भनिरहेको छ भन्ने विषयमा महाधिवेशनको तयारीभन्दा बढी छलफल केन्द्रित देखिन्छ। धवल समूहको मुख्य आरोप नेतृत्वले पार्टीलाई संस्थागत रूपमा सञ्चालन नगरेको भन्ने छ। साथै केन्द्रीय समिति, विभाग तथा अन्य संरचनाको भूमिका कमजोर बनाइएको पनि यो समूहले आरोप लगाउँदै आएको थियो। साथै पार्टीमा आन्तरिक लोकतन्त्र समाप्त हुँदै गएकाले छाड्न बाध्य भएको पनि यो समूहले बताएको छ। फरक मत राख्नेलाई अवसर नदिएको, सुझावको सुनवाई नभएको र नेतृत्वले आलोचनालाई स्वीकार नगरेकै कारण छाड्न बाध्य भएको पनि यो समूहको दाबी रहेको छ। साथै राज संस्था र हिन्दू राष्ट्र बजाउने तर यसको पुनर्स्थापना हुन्छ कि भन्ने नेतृत्वमा डर भएका कारण अभियान सफल हुन नसक्ने निर्णयमा पुगेर आफूहरूले पार्टी छाडेको नेताहरूको प्रतिक्रिया छ।
हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्नको लागि हामीले पार्टी छोड्ने बाध्यता थियो। रहरले छोडे होइन, दुःखले। त्यो पार्टीलाई एक बनाएकै मैले पनि धेरै मेहनत गरेर हो। त्यस कारणले दुःख लागेर हामीले त्यहाँबाट छोड्यौँ र यो एजेन्डालाई मजबुत रूपले बोकिरहेको अर्को योद्धा हाम्रो दुर्गा प्रसादसित हामीले सहकार्य गर्ने निर्णय गरेको छौँ। पार्टी बनाउने निर्णय गरेका छौँ।
यता अध्यक्ष राजेन्द्र लिङ्देन पक्षले भने यी आरोपलाई अस्वीकार गरेको छ। लिङ्देन पक्षले पार्टी विधान अनुसार नै सञ्चालन भइरहेको, सबै निर्णय केन्द्रीय समिति र पार्टीका वैधानिक निकायबाट हुने गरेको, असन्तुष्ट नेताहरूले आफ्ना व्यक्तिगत महत्वाकांक्षा पूरा नभएपछि पार्टीमाथि आरोप लगाउन थालेको बताउँदै आएको छ। अध्यक्ष लिङ्देनले सार्वजनिक रूपमा पटक पटक पार्टीलाई कमजोर बनाउने गतिविधि कसैको हितमा नहुने बताएका थिए। विद्रोहबाट राज संस्था ल्याउने र आफूहरूले हालीमुहाली गर्ने उद्देश्य धवल समूहले लिएको भन्दै अध्यक्ष लिङ्देनले आफूहरू भने राज संस्था र हिन्दू राष्ट्र सबैको साझा एजेन्डा बनाएर लैजाने र राष्ट्रिय सहमतिबाट पुनर्स्थापित गर्न खोजेको भन्दै यही कुरामा विचार नमिलेको दावी गर्छन्।
उहाँहरू आन्दोलनबाट, विद्रोहबाट राज संस्थाको पुनर्स्थापना चाहनुहुन्छ र त्यो राज संस्था त्यो विद्रोहमा संलग्न भएर आफूलाई पुनर्स्थापित गर्ने मानिसहरूलाई प्रधानमन्त्री, मन्त्री बनाउने राज संस्थाको रूपमा उहाँहरू चाहनुहुन्छ। हामी जो राज संस्थाको परिकल्पना गर्छौँ त्यो राप्रपाको मात्रै होइन, देशको राजाको परिकल्पना गरिराखेका छौँ र त्यो राज संस्था एउटा राष्ट्रिय सहमतिको बाटोबाट पुनर्स्थापित हुनुपर्दछ र त्यो राजा बिल्कुल संवैधानिक अथवा चाहिँ हामीले भन्दै गरेको प्रयोग गर्दै आएको शब्द भनेको अभिभावकीय संस्थाको रूपमा चाहन्छौँ।
राप्रपाले पछिल्ला केही वर्ष यता राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्रको एजेन्डा र सङ्घीयताको पुनरावलोकनलाई आफ्नो मुख्य राजनीतिक मुद्दा बनाउँदै आएको छ। 2078 सालको महाधिवेशनपछि राजेन्द्र लिङ्देन अध्यक्ष बनेसँगै पार्टीले नयाँ ऊर्जा पाएको दावी गरिएको थियो। 2079को प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले उल्लेख्य सफलता समेत हासिल गरेको थियो। तर निर्वाचनपछि पार्टीभित्र देखिएको एकता बिस्तारै कमजोर बन्दै गयो। नेतृत्व शैली, सङ्गठन सञ्चालन र निर्णय प्रक्रियामाथि असन्तुष्टि बढ्दै गयो। यही असन्तुष्टि अन्ततः धवल शमशेर राणा समूहको बहिर्गमनसम्म पुगेको छ। अब यो विवादले राप्रपाको आगामी राजनीतिक यात्रा कता मोडिएला, विभाजनले पार्टीलाई कमजोर बनाउँछ कि नयाँ पुनर्संरचनाको अवसर दिन्छ? यसको उत्तर आगामी राजनीतिक घटनाक्रम र स्वयं पार्टीको महाधिवेशनले प्रष्ट देखाउनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।